मारीकुटी गीत गाउन पर्छ, रिमिक्स गीत होइन। अहिलेदेखि नियुक्ति भएको म होइन, मै नि पल्लो परेर हेर्ने चाहिँ होइन। अब सबैले गीत गाउन लाग्छ। ए क्याम्पस पढ्न आउने, छोरीले खुट्टा बजाउने, हामीले आँखा फुटाउने, चित्त बुझाउने। यसरी गीत गाउन पर्छ, थाहा छैन विद्यार्थी नानी बाबुहरूलाई। मैले सिकाउन पर्छ यहाँ आइसकेपछि। हेर न, टल्ल परेर हेरे कि नानीले मारीकुटी।
शेरबहादुर शेरबहादुरजी आउनुभयो।
होस्, उनीहरूको त हेर्नु होस्। अब हामीले चाहिँ भन्नु पर्यो गीत चाहिँ कसरी सिकाइन्छ भन्दाखेरि नयाँ आधुनिक रिमिक्स तरिकाले सिकाइन्छ। अब यस्तो सासा सासा गरेर आ गरेर हुन्छ। अब राम्रो तरिकाले सिकाइन्छ। म आजदेखि गुरु, भोकल गुरु मै हो। राम्रो भोकल सिकाउँछु होइन सर। भोकलमा मास्टर पास गरेर आएको। त्यो पण्डित के छन् तिनलाई त मैले टपेर आएको।
नारायण गोपाल, ए नारायण।
नारायण गोपालको त बाउ हो।
गुरुमुख।
यस्तै छ।
यस्तो हिपहप गीत क्लास त मैले आजै देखेँ होला हो। पुरा आ आ आ आ गरेर कता भैँसी करा भनेर म आएको छिरेको, यहाँ पुरा घाँस खान नपाएका भैँसी रहेछ। आ आ आ आ आ आ आ आ गरेछन्, मैले त्यही भएर आएको। आ आ भनेपछि त आउन पर्यो नि भनेर।
नम्बर 2 गुरुमुख 2।
कति हाँस्ने होला वा, कति हाँस्ने होला। म यिनीहरूलाई देखेर त वा हाँसेरै मर्ने भयो। बेला बेलामा गर्छन् वा, गर्ने बेला आ गर्छ, मुटे हाँसेरै मर्ने भयो। कति हाँस्ने होला यो नानीलाई देखेर वा, मुटे हाँसेरै मर्ने भयो। अझै यसो यसो गर्छन् वा, मजाले गीत गाउन छोडेर वा।
नम्बर 3।
केपी ओलीको।
अहिले पुग्लो काई पानीलाई अहिले केपी ओली भन्दाखेरि यहाँ धुर्मो आउँदा आउँदै केपी ओली कहाँबाट आउँछ, मलाई फेरि लास्ट रिस उठ्छ, झडक्क पर्छ। वास्तवमा केपी ओली भनिदिइहाले बाबुले। मैले पनि कुरा काट्नै नसकेर
आइहाल्यो।
नेपाल सरकारबाट आजै मान्यता प्राप्त गरेर आएको। गीतमा पुरै एउटा सेन्टरै खोलौँ भनेर चितवनमा आएर एउटा सेन्टर खोलियो। अब राम्रो छ। म जस्तो प्रधानमन्त्री आउँदाखेरि तपाईँहरूलाई उत्साह भयो होला। अब गीत गाउने सन्दर्भमा अहिले मैले थोरै बजेट हालिदिनु भएको छु। त्यो बजेटले राम्रो सदुपयोग होला भन्ने मलाई लाग्छ। त्यो राम्रो सदुपयोग भन्ने फेरि यस्तो हो कि रिमिक्स गीत आओस्, अहिलेको जस्तो हाहार हुहु नहोस्।
नम्बर प्रचण्ड।
अनि यो के गहनको विषय पर्यो भन्दा पनि निश्चित रूपमा यो गायन बजाउने कुराहरूमा केही त्रुटि भएमा एउटा छुट्टै समिति गठन गरेर उहाँको अध्यक्ष उहाँ दारीवाला सर, म्याडम उपाध्यक्ष, उहाँ धेरै हाँस्ने सर फेरि सचिव, उहाँ हुनुहुन्छ। एउटा समिति गठन गरेर यसलाई यो गायन बजाउनेलाई एउटा रिमिक्स गरेर चाहिँ नि भन्नु पर्यो, राष्ट्रिय लेभलमा लान पर्यो भन्ने मेरो निश्चित ठम्याइ छ।
हाम्रो माइक।
तपाईँहरू अध्यक्ष, उपाध्यक्ष, सचिव लगायतका सम्पूर्ण कलाकारहरू निश्चित रूपमा राष्ट्रिय सभामा आउनुहुन्छ भन्ने मेरो निश्चित ठम्याइका साथ यो फेरि हाहा सुरु गरौँ। एकचोटि मलाई सुन्न मन लाग्यो निश्चित रूपमा भन्दै यो क्लासलाई फेरि सुचारू गर्न आजकी उपाध्यक्ष म यो नेपाल म्युजिक फाउन्डेसनकी विशिष्ट गृहमन्त्री पनि हुनुहुन्छ, उहाँलाई यहाँ यो मञ्चमा आएर आसन ग्रहण गरिदिन भन्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।